हेलो साथीहरू, आज त म दाउरामा नगएर यतातिर पो बिजी छु त। शुभ प्रभात। अन्त आज चाहिँ नयाँ वर्ष 2082 साल, 82 नै हो, 81 सकेर 82। नयाँ वर्षको धेरै धेरै शुभकामना, उन्नति प्रगति होस् अस्तिको सालभन्दा। मेरो आशीर्वाद फेरि ठ्याक्कै लागिहाल्छ। आगो फुक्नुपर्ने छ हो। चारो बनाउनु पर्ने छ, पकाउनु। चारो काट्ने हो, चाक पनि थचक्कै राख्नु। यसरी गर्दाखेरि सानो सानो हुन्छ कि अनि रस आउँछ कि। नयाँ वर्षको दिन तरकारी होला है त। अनि त फेरि तरकारी हुन्छ कि भन्ने शङ्का लागिसकेको छ है मलाई। मस्त जवानी तेरी मुझको पागल कर गई रे। त्यही साह्रो यसको चाहिँ जरै साह्रै। फोहोर हुन्छ कि फोहोर। रे बाबा बाबा रे बाबा। अब सुँगुरलाई ब्रेकफास्ट दिन्छु म। तिनीहरूले चारो पाउँदैन भन्छ। मल कुनै सकिएछ हौ चारो मलाउने त। आमा कहिले यत्रो मकै ल्याइराख्नु भएको थियो हाम्रो बुवाले? मकै नै मकै छ त। यो मलको लगाएपछि चाहिँ यस्तो डल्लो पर्छ कि यहाँ, त्यही भएर मेरो खोले पाक्दै गर्छ। त्यति बेलासम्म म यहाँ एकछिन तुफान मचाउँछु। अब ए यस्तो यस्तो परेकोहरू पनि मकै हो। मकै गोड्ने बेला भएर यति यति पुगिसक्यो। यस्तो मकै पनि हुन्छ नि। अनि भुनी पो राख्नु पर्छ त हौ मकै पनि। फेरि के भन्छ तपाईँहरूको चाहिँ थाहा छैन साथीहरू, हाम्रोमा चाहिँ त्यहीँ आलु, त्यहीँ मकै, त्यहीँ सिमी, त्यहीँ के किचिक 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 हुन्छ, कस्तो झ्याउ पो हुन्छ त। तलपट्टि गर्नु। अब म परेँ औलाली। औलमा त मकै हो भने मकै, अनि दाल छर्न त अलि पछि मात्र छर्छ नि त साउनतिर, असार साउनमा। यहाँ त त्यहीँ दाल, त्यहीँ आलु, कति साह्रो परेको थियो। तर सबै कुरा बानी हो साथीहरू। अहिले म प्योरले खाली भइसकेको छु। आज कहाँ पानी निक्लियो कि खड्का गाउँमा आज बिहान के हुँदैछ? काम सकेर आउँदा त यस्तो पो छ त हालत। पक पक यति चकचक गर्छु कि तिमी कुटेर म ढुट्टो पारिदिन्छु, थाहा छ? यता आऊ। दाउरामा जानु पर्यो भनेर लुगा लगाएको, त्यो पनि यहाँ दाउरा नगएर यहाँ आऊ। यहाँ त्यो किन घुसारेको त्यहाँ? कति बेला उठेको तिमी? हँ, तिमी कति बेला उठेको? नबोली नरोई बसिराखेको छ। यसो चकचक गर्नु पाएको रहेछ, अन्त बसिहाल्छ नि। लो आज त 1 गते, बचत खाताहरू कोट्याउनु पर्छ। एलेक्जेन्डर आङदेम्बे, मेनिसा राई। ल हौ एकछिन न, पख न, पैसा नलिई चाहिँ कसरी बचत गर्नु जानु हो? हाम्रो हौ बचत गर्दा गर्दा 22-26 पैसा बिना साह्रो पर्छ हौ साथीहरू। बेला बेला त आमा छोरालाई बचत गर्नु बाउकोसँग जाने तिमी पनि। ल बचत पनि गरेर आयो। दिदीले के भन्छ आलु निम्बु बनाउनु भयो रहेछ। चियर्स।
यो त फोहोर रोडतिर कुदी हिँड्ने केटाकेटीहरू त्यस्तै।
तेरो मम्मीलाई कुट के के तँलाई भन्दैछ।
साथीहरू भात खाइयो, अब झाडु साडु लगाउने, सरसफाइ गर्ने, अन्त त्यसपछि के हुन्छ यति गर्नु होला। किचन पनि नयाँ पारियो। आमामामा कति साह्रो घाम लागेको। स्यावा के गर्नु स्यावामा? अस्ति अस्ति त काँक्रा लाउनु पो जानुभएको। ए मम्मी त साथीहरू सरसफाइ सक्यो, अब एकछिन त डाँडातिर जानुपर्छ। कति काम मात्र गर्नु साथीहरू, हुन त गयो त्यही हिले डाँडा, गएन त्यही हिले डाँडा, तैपनि जान त पर्यो। यसो एकछिन भए पनि माइन्ड फ्रेस हुन्छ, हावा खान पाइन्छ। सो अब रेडी हुन्छु म। Keep watching guys. ल म चाहिँ रेडी भइसकेँ, अब मेरो छोरालाई रेडी गर्छु। सो छ्या, छोराछोरीसँग हिँड्नु चाहिँ हाई गर, सेवारो गर्नु, ल सेवारो गर्नु, सेवारो उता हेरेर सेवारो, छिटो सेवारो। यहाँ उठ्नु ल, पर्फ्युम लगाइदिन्छु म, उठ लु। अब हामी चाहिँ ठिक परिसकेको। सो छोरी मान्छेले नलाउनु भन्छ, लु बनाओस् साथी, बचत गरेर पैसा पनि सक्यो। ल जाउँ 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 जाउँ, आऊ ल बाई। 24 घन्टा स्याहार हुँदैन, बाई बाई। अनि हामी भनेको नानी सुताएर उठाएर जाने मान्छे, अनि अरू त गइसक्यो नि। उसलाई त बाइकमा आएपछि त फेरि केही चाहिँदैन नि त, चुपचाप हो। मान्छेहरूले मकै छरिसके कि डढाएको मात्र हो यो। निकै मजाले चिल्लाएको छ नि त, कसको रहेछ हौ यो? मान्छे त आज त यता वल्लो डाँडामा पनि त्यत्तिकै देखिँदैछ, पल्लो डाँडामा पनि त्यत्तिकै। मुनि सबै बसेको होला नि त, कोही अहिले जाँदैछ। लरक्कै परेर लिम्बुनीहरू साडीमा, हाम्रो छ्यामा जस्तो थियो। अन्त सानी कहाँको गाडी यति छिटो आइपुग्यो हौ? पक्का नयाँ वर्ष लागेछ अब चाहिँ। आज मान्छे यस्तो बेसी छ, तिन तिनजनासम्म एउटै उमा छ हौ। अनि बाटो राम्रो छ, कोही हिँडेर कोही बाइकमा।
अनि हाम्रो पनि अरे सर के साह्रो पो भिड, के अप्ठ्यारो पो भयो कि किन पो? आम्मामामामामामामा पख न छोरा, के साह्रो जाम हौ आज। यस्तोमा त सेतो लुगा त ला हौ, हामीलाई चाहिँ ठेलेर लडाउँछ जस्तो छ आज।
कस्तो गर्छ यार।
आम्मामामा आज यस्तो भिड छ फेरि, बाफ्रे। बा आज त नि ए आज त यहीँ हो पार्किङ। के हो मगरहरूको कि के हो यो? आज यस्तो भिड छ बाफ्रे। नुवाको आमाहरूलाई कता फोन गर्नुपर्ने हौ? अरू बेला त तर यस्तो हुन्थेन कि, आज एकदमै भिड छ। यहाँ बस्नु छोरा। ए होइन लड्छ काकाले यहाँ लाउँदै हुनुहुन्छ। यो सबै यही डाँडालाई हेर्न आएको कि यो यत्रो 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 आमामामामामा मान्छे यतिमा त देख्दैछ। नुमाका मम्मा यस्तो हुन्छ के छोराछोरीसँग हिँड्दा चाहिँ। बाफ्रे आज त हाम्रो दिदीहरू चाहिँ माथि जानुभएको छ अरे हो पुलमा, होइन काका भतिज हो माथिसम्म। आज त मान्छेहरू त नि कमिला जस्तै देख्दैछ। यहाँ चाहिँ प्रोग्राम हुने रहेछ,
गाडी टाढा भयो, गाडी राखेर हिँड्ने निकै साह्रो पर्दो रहेछ त।
दिएको भए त आउँथेछ।
के हेर्दैन हेलो हेलो भन्ने
हेलो बिलुन माग्दैछ छिटो हिँड, बिलुन माग्दैछ। तर अरू बेला यति साह्रो हुन्थेन, आज यति धेरै छ मान्छे। बाफ्रे बाफ, मेरो छोराले बेलुन खोज्न थालिसक्यो। आमामामामा दाजु हजुर,
यहाँ कता कताको मान्छे
मान्छेहरू त माथि उतिर पुलतिर होला।
हाम्रो यहाँ रमाइलो हुँदैन, नानीहरू छुडाउँ अनि फेरि आएर लानुपर्छ एक घन्टामा।
आमामा यो आधी तल आधी, बाफ्रे आज त। तर अहिले पनि बर्खामा त राम्रो हुन्छ नि, हरियो हुन्छ। यो अहिले पानी नपरेर हो क्या यस्तो सुक्खा देखेको, र पनि मान्छेको भिड यति हुन्छ। हजुर अब भरे 2-3 बजे झन् बेसी हुन्छ। खिचिदिनु पऱ्यो म पनि।
हेरे पनि मलाई त हेर्दैन नि हो तँलाई।
को घर घर जाँदैछ अरे यो बहिनीहरू।
उफ गर्दा लड्ने खालको रहेछ।
आमामा पुलमा हेर न आज मान्छे,
भाला त चिटिँदैन हौ।
बाफ्रे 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 बाफ्रे, मान्छेहरू भन्दा कमिला जस्तो देखिँदैछ।
कता बस्नु भने भाउजू? माथिबाट बस्नु
कमिला जत्तिकै मान्छे देखिँदैछ त आज त। हजुर, आज पुलमा फोटो खिच्नु पनि
भरे भोलि आउनु नि, खुल्ला हुन्छ, यतिको मान्छे पनि हुँदैन।
मान्छे भेट्नु साह्रो। टिकटक चाहिँ बनाइराखेको छ नि मान्छेहरू त्यहाँ मस्किँदै।
डान्सिङ बाबाले के
एलेक्स, तिमीलाई चाहिँ खालि खानेकुरामा मात्र ध्यान हुन्छ।
चिया टिप्दै आइपुग्यो।
ए अङ्कल, हेर न मान्छेहरू,
कतिखेर
के साह्रो मान्छेहरू त आमामा हतार।
ए म टिकटक बनाउने टिममा खोज्छ होइन? होइन, म बनाउँदैन हिँड्नु।
कति बेला तपाईँ त यहीँ छोडिराख्यो कि?
दाजु रवि गयो नि।
हामी त तल सप्तमी ग्यारेजमै होला भनेर। लु फोटो खिचौँ। भेट हुँदैछ अनि के घामले देखिँदैन छैन मान्छे नै।
यस्तै आयो सबै खुट्टा।
यो त आधी मात्र हो नि त होइन, तल त कम्ता छैन।
तल मुनि खोलाभित्र पनि त्यति नै छ नि खोल्छ महँगो भएको
आमामामा
कहाँ जानु?
एलेक्स, खानेकुरा दिएन कसैले,
सुत आयो।
अहिले खान्छस् भन्दै।
पिज्जामा भरे
अब जाउँ परतिर। आमामामामामा जाउँ
1:30 त भइ पो सक्यो।
ल जाउँ, हिँड लु। मेरो छोरालाई भोक लाग्यो होला। आज त ऊ माथिसम्म पनि छ मान्छे।
यो हो त पार।
यो त सुरुवात मात्र हो। यता हेर, अब नाच्नु पो थाल्छ त। आमामा आज त मान्छेहरू त नि। कति बेला आउनुभयो तपाईँहरू?
चिन्दैन
उयो फर्किँदा
चिन्दैन तिमीलाई। जाउँ जाउँ अब।
कोटा खाली छैन, मलाई पनि लैजाए।
छ्या,
बेजोती हो। आफै पो सेभ गर्नुपर्छ त कोटा, अरूले
अँ हो, यहाँ आन्टीले कस्तो खतरा डान्स दिँदै हुनुहुन्छ। आम्मामा, किन अघि गएको तिमीहरू चाहिँ? होइन होइन, लु पर
ब्याङ्क ब्यालेन्सहरू यता छ र हामी त्यतै बसेको नि।
के खालिसहरू अरे?
एटिएम कार्डहरू नि।
एटिएम कार्डहरू अरे यता छ। ए
यहाँ मेरो फोन थियो, हाम्रो बाबाले बाइक बनायो कि बनायो।
बोल्नु पनि मन नलाग्ने गरी घाम लाग्यो।
तर घाम लागेको ठिक।
मैले चाहिँ आज सेतो जुत्ता लाएर बहुत गलत गरेछु। आमाम, आज कस्तो राम्रो भएको छ क्या मौसम पनि। डन्ठी लिएर चाहिँ हिँड्दैछ नि मान्छेहरू। छोरालाई भोक लागिसक्यो, भोक लागिसक्यो। यता त डाइस खेल्ने मात्र छ हौ, तल पो होला त हौ, तल छ हौ खानेकुरा त आज त। अघि बेलुन माग्दै थियो, हिजो अस्ति भर्खर मलाई 450 को बेलुन ल्याइदिएको। कतिको के को कम्तास खेल्दैनन् यिनीहरू। कस्तो राम्रो छ हौ आज त मौसम नि।
नाख्रे लेख्छ र पनि मलाई धेरै ननिकाल, आज सबै मैमै छु तिमीसँग।
अनि को चाहिँ हुनु पर्ने? ए
यहाँ माथि खान्थ्यो होला कि, त्यही भएर खान्छ। हेर्नु न यसको कतै छैन यही।
त यहाँ दोकान माथि छैन, तल।
उसले त मार्दैन, त्यही हेर्दैछ भोलिमै नआएर नि। यतिखेर कति चाहिँ उसको मम्मीलाई रुख्याउँथ्यो भने उसले।
हसुरी चाहिँ सक्थ्यो नि।
हाम्रो स्वाङसँग त म अगाएरै हिँडाउनु छोडेको नि त।
आज त ऊ पनि रहेछ नि त, कार्यक्रम पनि रहेछ। आउलो तुम्मा गल्नु भयो होला। आउने के खानु मन परिसक्यो?
मै तल होइन लु, म तल किनिदिन्छु। मेरो छोरालाई जति खानेकुराको टेन्सन कसैलाई हुँदैन होला बा। म आज त यस्तो भिड छ, यस्तो भिड छ बा। कहाँ आउनु भएको थियो आज त? आमामा माथि त झन् कति रहेछ मान्छे। आज चाहिँ आइसक्रिमको यति भिड छ बाफ्रे, यति साह्रो प्याक हो आज। आइसक्रिममा यस्तो जाम छ हो आज। बहिनी त बुझ्यो, सक्यो यो, खै यो सक्यो फाला। खै म अर्को दिन्छु, अर्को दिन्छु। ऊ तुम्हारे दिनुभयो, उसको त फेभरेट हो नि त। को हो त्यो अर्को चाहिँ? ए को अर्को हुँदो रहेछ? आमामामामामा मान्छेहरू यहाँ यति साह्रो कमिला सरी। हामी ठिक ठाउँमा आएर बसिएछ। मेरो छोरा बल्लले यहाँनिर हाँस्नु थालेको छ। बहिनी पनि अलि उज्यालो भयो अनुहार। बिस्तारै खाऊ। वाउ, खानु पाउँदा मात्र दिल खुस हुने मेरो छोरा। मिठो छ, मिठो दिनुभएछ बोजूले। प्रोग्राम पनि छ कि आज चाहिँ, अनि त्यही भएर यस्तो छ क्या। अन्त है किराँतहरू आयो, राईहरू। खै साकेला सिली नाच्नु थाल्यो। म त नाममा त राई हो, मलाई त्यस्तो केही आउँदैन है लु। नाचेको पनि छुइनँ मैले अहिलेसम्म। अब त के, अब च्याब्रुङ सिक्ने बेला अब यो साकेला सिकिराख्नु हो। म त दाजु दुइटैमा अनफिट भएको मान्छे हो कि, धन्नै धन्नै हो कि। न यताको न उताको, म बिचको भए।
यो खाने पानी किनेर ल्याएको है।
यसले पुस्नु न काँतीले।
उनीहरूले होइन होइन कुच्छु नि म।
उता भाउजूसँग पुस्छ नानी।
अलिकति आउन कान्छी, यता आउन, यहाँ बिचमा आउन।
आम्मै
अर्कै छ नि त हाम्रो कुरा।
पानी खाने ल ल, तुम्हाले नदिने अरे पानी।
दिन्न मेरो दिन्न।
मैले अघि लिची जुस दिएको छु। पानी मागेर आँखा टटाइसक्यो।
यता आउनु, रोटी खानु।
के दिनुहुन्छ?
उता हो त्यहाँ राखिदेऊ न के त।
खै
खाऊ। अघि हामीले भुँडीमा चढाएर
केमा चढाउनु भएको अरे?
अघि मुखमा यहाँ निकाल्दैछु।
के को यहाँ म भिडियो गर्दैछु, म पास गर्छु।
होइन सबैले खानु न। के भएको?
सिगा नाइटको कोहीको चप पनि ल्याउनु भएको? चप त नलिएको भए हुन्थ्यो त नि।
एन्जल रोटी खानु आऊ, खाऊ न आऊ।
अचार
दाइ माइला दाइ नखानु भएको?
मेरो यसलाई चाहिँ खाँदैछ। त्यो खाइसक्यो पहिला।
होला होला।
आमा लिम्बू भाषा कस्तो मजाले बोल्दो रहेछ।
एन्जल रोटी खान यहाँ आऊ न, खाऊ न हौ।
केटाकेटीले खेल्ने सामान कम्ता रहेन रहेछ।
त्यही भएर स्वाङलाई
तल त अचार चाहिँ मिठो हुन्छ हौ।
मान्छे धेरै नि। पोहोर त तिमी मान्छे हेर्नु पाएन होला। उसलाई आलु चप भन्दा रोटी मन पर्दैछ कि, निकालेर खाऊ न। कान्छी पद्मा कहाँ पुगेको? चटपटे चाहिँ
अब चाहिँ पानीले खेदाउँछ जस्तो छ माथि। आमामा फर्क्यो मान्छेहरू। उ यहाँ तल सामानहरू अन्त हेर्दै जाउँ भनेको। तल तल पत्रतिर बस्नु पर्छ।
यहीँ चाहिँ यहाँ
जाऊ म एकछिन म भिडियो गर्छु, जाऊ तुम्बासँग यहाँ हिँडालु तुम्बासँग। कस्तो राम्रो देखेको। अब जानुपर्छ तल तल सर्दै। ऊ त्यहाँ हौ माला पसलमा जाउँ भनेको क्या मैले। ला त्यहाँ त खेलाउनेहरू पनि पो छ नि फेरि।
एलेक्सले गाडी टिप्छ होला नि। लानुपर्छ, जानुपर्छ यता घरमा राम्रै
हो यहाँ माला पसलतिर जाउँ भनेको। गाडी पसलमा रे हौ मेरो छोरा गाडी। खै कस्तो गाडी चाहिँ अब ऊ यस्तो बुलबुले किन बुलबुले
बुलबुले त जान्नु परोस्।
कस्तो राम्रो माला नि हो।
राम्रो नि।
सोध्नु त अरे।
के कसरी हो यो भाइ?
अब चाहिँ फर्किए। अनि अघि त भोक लागेर कस्तो भएको थियो त एलेक्स त, आमामामा रिसाएर रिसाएर। त्यति साह्रो पनि हुँदैन होला, तिमी कति केजी छौ? साथीहरू घुमेर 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 आइपुग्यो। आज त त्यो डाँडामा 4 देखि 5 हजारसम्म त मान्छे मात्र थियो हौ आजको। अस्ति त्यस्तो थिएन, अब नयाँ वर्ष बाहिर होला यति कुनै पिकअपमा ट्याक्सी फुल फुल। आम्मामा बाफ्रे बाफ्रे। हामी चाहिँ आइपुगेको। अनि दाजु दिदी चाहिँ आउँदै हुनुहुन्छ, हामीले छोडिराखेको थियौँ पछाडि। लु पर जाऊ, म आएँ, पर जाऊ छोरा। मेरो छोराको यहाँ बेग्लै छ हाल ताल। आया झोला त फुपू बहिनीको मम्मीले ल्याउँछ अब एकछिनमा। बत्ती आउँदैछ। लु अब जहाँ गए पनि आफ्नो काम चाहिँ आफै गर्ने हो, त्यही भएर खाना सब्जी खाना लुगा एकैचोटि, यति नगरी त हुँदैन। नयाँ वर्षको दिनमा हाम्रो चाहिँ यस्तो पाक्दैछ सब्जी। धन्दा गर्नु पनि पानी नै छैन, खानु त पर्यो। कस्तो रात परिसक्यो। मेरो चाहिँ लट्टे साग पाक्यो। अन्त बाख्राको मासु म खान्न, दिदी त माछा मासु नै खानुहुन्न, अनि म अन्डा पकाएर खान्छु। त्यही भएर के अरे अब चाहिँ मेरो मासु र अन्डा पकाउनु बाँकी छ। के गर्नु साथीहरू, हाम्रोमा 2-3 खालको तरकारी जहिले पाक्छ। 7-8 बज्नु लागिसक्यो होला। यत्रो यत्रो टमाटर पनि भएछ। पाक्यो होला हौ, यत्रो चलाएपछि त अनि यस्तो पटपट पड्किँदैछ। ल पनि भात खान्छु। भात खाने अझै बोजूले पस्किदिनुहुन्छ। एलेक्स अगायो होला कि खाने? अगाउँछ, अगायो यो। म खान्छु अब आमा यहाँ।
साथीहरू खानासाना खायौँ अनि हाम्रो चाहिँ नयाँ वर्ष यस्तै भयो। तपाईँहरूको चाहिँ कस्तो भयो कमेन्ट गर्नु होला। कति त घुम्नु जानुभयो होला, कति जानु भएन होला। कति काम मात्र गर्नु हो साथीहरू, कहिले कहिले त घुम्नु पनि पर्छ क्या, दिमागलाई पनि फ्रेस हुन्छ, मान्छे हेर्न पाइन्छ। सो अनि अब यो भिडियो त भोलि मात्र अपलोड हुन्छ। अन्त फेरि पनि तपाईँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। अब अस्तिको वर्ष गर्न नसकेको कुराहरू यो साल पुरा होस्। अनि आजलाई चाहिँ त्यति नै साथीहरू भन्दै यो भिडियो म यत्तिकै एन्ड गर्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। Bye bye.